नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदमा पछिल्लो झण्डै 2.5 महिनादेखि दुई दल आन्दोलित छन्। प्रतिनिधि सभामा मुलुकको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र मुलुकको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहुचर्चित भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै निरन्तर सदन बहिष्कार गर्दै आएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम पनि जोडिएपछि यी दुई दलले निष्पक्ष अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग लिएर गत जेठ 13 गतेदेखि आन्दोलित बनेका हुन् भने त्यस यता केही समय पूर्ण रूपमै बैठक अवरुद्ध पारेका थिए। पछि बिस्तारै सरकारले पेलेरै सदन अगाडि बढाएपछि संसद बैठक बहिष्कार गर्न सुरु गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले भिजिट भिसामा विदेश जानेहरूबाट लाखौं असुली गर्ने गरेको र त्यसमा गृह मन्त्रालय तथा गृहमन्त्रीको सचिवालयको पनि कनेक्सन रहेको खुलेको थियो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरु गरेको अनुसन्धानमा गृहमन्त्री पदमै बहाल रहेकाले निष्पक्ष अनुसन्धान हुनेमा आशंका व्यक्त गर्दै यी दुई दलले गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा सदन निरन्तर अवरुद्ध पार्दै आएका थिए। त्यसपछि सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका सहसचिवहरू सदस्य रहने गरी उच्चस्तरीय छानबिन समिति बनाएको थियो। तर त्यही समितिप्रति पनि आशंका व्यक्त गर्दै यी दुई दलले आन्दोलन निरन्तर जारी राखेका छन्। उता उक्त समितिले पनि अनुसन्धानका लागि पाएको एक महिनाको समय पनि बिना उपलब्धि यत्तिकै गुजारिसकेको छ, जसलाई लिएर यी दुई दलका सांसदहरू हरेक दिन सदनमा अवरोध गर्ने र सभामुखले बोल्ने समय दिएपछि आफ्ना कुरा राखेर बाहिरिने गरेका छन्। सोही अनुसार आजको बैठकमा पनि रास्वपा र राप्रपाका सांसदहरू आफ्ना कुरा राखेर बाहिरिएका थिए। आजको बैठकमा रास्वपाका प्रवक्ता समेत रहनुभएका सांसद मनिष झाले भिजिट भिसा र त्यसबारे सिर्जित समस्याको समाधानका लागि सरकार अझै पनि गम्भीर नबनेको भन्दै 2078 सालमा भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरूका सम्बन्धमा गठित कार्यदलले बुझाएको प्रतिवेदन स्मरण गराउँदै सरकारमाथि नै गम्भीर प्रश्न उठाउनुभयो।
भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ, वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई।
त्यसपछि बोल्नुभएकी राप्रपाका सांसद रोशन कार्कीले संसदमा जिम्मेवार दुई दुईवटा दल आन्दोलित हुँदा पनि पेलेरै बैठक चलाइरहेको भन्दै सभामुख र सरकारमाथि एकपछि अर्को प्रश्न उठाउनु भएको थियो। उहाँले सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो भन्दै सभामुखलाई प्रश्न पनि गर्नुभयो।
सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी।
यसरी आफ्ना कुरा राखेपछि आज पनि दुवै दलले सदन बहिष्कार गरेर निस्किएका थिए। तर सरकार पक्ष अर्थात् सत्तारूढ दलहरूले भने यी दुई दल रास्वपा र राप्रपाले संसदको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। मुख्य सत्ता घटक नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राप्रपा र रास्वपाले संसदको दुरुपयोग गरिरहेको आरोप लगाउनुभयो। भिजिट भिसाको विषयलाई लिएर संसदको मर्यादा र गरिमा गिराउने काम भइरहेको भन्दै उहाँले केही दिन पहिला अब पनि संसदमा उभिएर अरूलाई गाली गरेर आफू बाहिरिने प्रवृत्ति नरोकिए प्रतिवादमा उत्रिने चेतावनी दिनुभएको थियो।
यस संसदमा राप्रपा र रास्वपा दुईटा पार्टीले संसद अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन् र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने। यसबाट संसद सरकार आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर सधैँ गाली गलौज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ सांसद हुनुहुन्छ, यो के भन्न खोजेको? गोएबल्स शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द हुनुपर्छ। नेपाली कांग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्व पनि रहँदैन। भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनु पर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ?
ऐन कानून बनाउने थलो संसदमा चौथो र पाँचौं ठूला दल रास्वपा र राप्रपा आन्दोलित बनेर बैठक बहिष्कार थालेको 2.5 महिना हुन लागेको छ। तर सुरुवातमा बैठक प्रभावित बने पनि त्यस यताका कुनै पनि बैठक प्रभावित छैनन्, अर्थात् निरन्तर चलिरहेका छन्। भिजिट भिसाको प्रकरण सार्वजनिक हुन साथ अख्तियारले अनुसन्धान गरिरहेकै समयमा पनि छानबिन समितिको माग लिएर आन्दोलित बनेका यी दल पछि उच्चस्तरीय छानबिन समिति बनेपछि पनि निरन्तर आन्दोलित नै छन्। यसले अख्तियार र समितिको अनुसन्धान प्रभावित हुने जोखिम बढ्दो देखिन्छ। यसकारण यी दलहरूले सदन बहिष्कार भन्दा पनि छानबिन समिति र अख्तियारलाई छिटो अनुसन्धान सकेर दोषीलाई कारबाहीको दायरामा ल्याउने वातावरण बनाउन र सदनमा पनि विपक्षीको भूमिका सशक्त बनाउँदै उचित ऐन कानून निर्माणमा सरकारलाई दबाव र सहजीकरणको वातावरण निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।